विश्वकप छनौट तयारीका क्रममा अस्ट्रेलियामा अभ्यास खेल खेलिरहेको नेपाल आजका दुवै अभ्यास खेलमा पराजित भएको छ। आजको दोस्रो अभ्यास खेलमा पनि नेपाल साउथ अस्ट्रेलियासँग पराजित भएको छ। बिहिबार भएको दोस्रो अभ्यास खेलमा नेपाल साउथ अस्ट्रेलियासँग 3 रनले पराजित भयो। साउथ अस्ट्रेलियाले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपालले 157 रन मात्र बनाउन सक्यो। नेपालका लागि रूपेश सिंहले 19 बलमा 37 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। लोकेश बमले 26 बलमा 32 रन बनाए। त्यसअघि पहिला ब्याटिङ गरेको साउथ अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 160 रन बनाएको थियो। बलिङमा नेपालका रूपेश सिंह र करण केसीले समान 2-2 विकेट लिएका थिए। यसअघि आजै भएको पहिलो खेलमा नेपाल साउथ अस्ट्रेलियासँग 3 विकेटले पराजित भएको थियो। अन्तिम बलमा चौका रोक्न नसक्दा नेपाल साउथ अस्ट्रेलियासँग 3 विकेटले पराजित भयो। नेपालले दिएको 147 रनको लक्ष्य साउथ अस्ट्रेलियाले अन्तिम बलमा चौका प्रहार गर्दै पूरा गरेको हो। साउथ अस्ट्रेलियाको जितमा निक विन्टरले सर्वाधिक 36 रन बनाए। बलिङमा नेपालका सोमपाल कामीले 3, नन्दन यादवले 2 र कप्तान रोहित पौडेलले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 146 रन बनाएको थियो। नेपालका लागि भीम सार्कीले सर्वाधिक 32 रन बनाएका थिए। नेपालले यसअघि अस्ट्रेलियामै टप एन्ड T20 series खेलेको थियो। टप एन्ड T20 series समाप्त भएपछि नेपालले मंगलबार भएको दुवै अभ्यास खेलमा अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई हराएको थियो। टप एन्ड T20 सिरिजमा नेपाल 11 टिम मध्ये 8औं भएको थियो। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुरलाई महत्वका साथ हेरिएको छ।